भित्रबाट निस्किँदै हुनुहुन्छ, यहीँ लोकेसनमा छु भन्नुहुन्छ यार। सिटी स्क्वायर हो, कलै लागेन त। अनि गोकर्णेश्वर साइड हो। कस्तो भित्र बसेर बुक गरेर यार, एक राउन्ड घुमाइदियो मलाई। शेर्पा पार्टी प्यालेस हो, बसौँ ल। बब्बाल कुहिरो लाग्दो रहेछ यतातिर त। बाइक त हुँदा हुँदै यस्तो भइसक्यो। यति गरेको 1500 यार। आमामा त। तपाईँको एफजेडको अब फ्युल पम्पको क्लिनिङको चाहिँ प्राइस चाहिँ त्यति रहेछ है। अब 2 3 go. So hello and दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। सरी फर the अब इन्ड्राइभ भ्लगहरू आजकल आएको छैन है। म चाहिँ आज बिहान कति बज्यो भन्दाखेरि 6:09 मा इन्ड्राइभमा निस्केको अवस्था। तारिकको कुरा गर्नुहुन्छ भने चाहिँ आज 11 तारिक हो। म्याम दुवाकोट मोडमै हुनुहुन्छ भन्नुभएको थियो, कहाँनिर होला त यार, एकैछिन ल म एउटा कल गर्छु। अनि जानुपर्ने चाहिँ हामी नयाँ बानेश्वर छ यार, 160 रुपिसको राइड आएछ। हजुर हो, बस्दा हुन्छ देख्छ मेरो दिन हुन्छ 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 भयो
भयो।
ल चल्दिउँ अब। आमामा के हो यार, अगाडि त बब्बाल कुहिरो लागिरहेको रहेछ त। अगाडि के भिजनै देखाएको छैन यार, बब्बाल कुहिरो लाग्दो रहेछ यतातिर त। ल 500को छ छ। हस्, thank you. So boys, आजको के अरे आजको फर्स्ट राइड होइन, लास्ट राइड पनि भन्न आएछ। आजको फर्स्ट राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। म चाहिँ शङ्खमूल साइडमा छु अहिले आज। अनि अरू पनि के अरे इन्ड्राइभ बाइक अरू पनि काम छ यार मेरो आज। अब हाम्रो कि त बाइकको ट्याङ्की सफा हुन्छ, भित्र सबै खोलखाल गरेर होइन, किन भन्दाखेरि पिकअप राम्रोसँग आएको छैन क्या मेरो बाइकको। अनि कि त टायर चेन्ज हुन्छ, नभए दुइटै हुन्छ। ल अब अर्को राइडमा भेट्छु म। सो बोइज, हामीलाई फेरि 2 मिनट वेट गरेपछि फेरि अर्को राइड आइसक्यो है। जानुपर्ने चाहिँ गुहेश्वरी मन्दिर साइड छ। राइडको प्राइस चाहिँ 105 रुपिज। ठ्याक्कै त्यहाँ वेट गरेको थिएँ, ठ्याक्कै यो राइड आइहाल्यो, एक्सेप्ट गरिदिइहाल्यो, तर मान्छे छैन, गाह्रो। यस्तो भयो भने चाहिँ लास्टै रिस उठ्छ क्या। हेर्नु न अब यहाँनिरबाट बुक गरेर एकजना मान्छे छैन। ओ my God, हाम्रो दाइको त। सो फाइनली हाम्रो प्यासेन्जर आइसक्नुभयो है, लोकेसनतिर चल्दै हो। भित्रबाट निस्किँदै हुनुहुन्छ, यहीँ लोकेसनमा छु भन्नुहुन्छ यार।
तपाईँ अलिक टाढै हो कि भनेर।
ए ल ल भयो, यताको लोकेसन हाल्नुभएको थियो नि त, अनि त्यही भएर यसो हेर्छु मान्छे नै छैनन्, फेरि लोकेसनमा हुनुहुन्छ भन्नुहुन्छ। अनि
यतिर गर्नु।
ल हजुर हस्, thank you. So boys, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब फेरि सो बोइज, अहिले चाहिँ हामीलाई टेकुको राइड आयो यार 155 रुपिसको। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब त्यहाँ दिउँसो राइड आएको भए चाहिँ मेरो काम थियो, अहिले पनि ठिक त ठिकै छ, अब राइड आएको छ चल्दिउँ होइन।
अनि अर्को कुरा यहाँ गोप्रोमा चार्ज छैन मेरो, अब उताको चाहिँ रेकर्ड हुन्छ कि हुँदैन, ब्याट्री चेन्ज हान्नु पर्ने। ठ्याक्कै यो राइड आयो क्या मेरो, उहाँ हो कि जस्तो लाग्यो। इनड्राइभ हो, उहाँ हुनुहुँदो रहेछ। ल
टेकुको पुल छ नि,
टेकुको पुल त्यो पेट्रोल पम्पनिरको,
त्यहाँ जानु थियो, त्योभन्दा निस्क्यो। यहाँको त गर्दा आएन।
त्यो पेट्रोल पम्पनिरको कि कहाँनिरको? ल यार म्यामको चाहिँ लोकेसन अलि उता छ जस्तो, उता जाउँ अनि।
त्यहाँ त दाइ सेवामा
ई सेवा ल।
कलर नि अर्कै छ क्या फेरि।
हजुर हस् धन्यवाद हुन्छ। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब चाहिँ म मेरो गोप्रोको ब्याट्री चेन्ज गर्छु, अनि त्यसपछि एकछिन फ्युल अप पनि गर्नु पऱ्यो। यहाँनिर अगाडि पेट्रोल पम्प छ, वासरुमहरू नि युज गरेर अनि त्यसपछि भेट्छु ल तपाईँहरूलाई। त सो बोइज उता चाहिँ लोकेसन के अरे राइडहरू नआएर म चाहिँ अहिले यता नयाँ बजार साइडमा आएको थिएँ है। गीताञ्जली चोक रहेछ यो ठाउँको नाम चाहिँ। अनि यहाँबाट मलाई एउटा सिटी स्क्वायरको राइड आएछ यार 70 रुपिसको। अब के बसिरहनु, धेरै टाइम वेस्ट पनि गर्नुहुन्न क्या एउटै ठाउँमा, बरु छोटो मिठो राइड भयो भने हानिदिइहाल्नुपर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले यो राइड एक्सेप्ट गरेको थिएँ है। अहिले चाहिँ म लोकेसनमा आइपुगेँ अब। ओ माका डक्स हजुर हो। ए तेरिका यो मान्छे प्यासेन्जर के अरे अर्को फोनमा कुरा गरेर बसिरहेको छन् अरूसँग, त्यही भएर हाम्रो कलै नलगाएर रहेछ क्या। छ्या म चाहिँ कल गरेछु, सिटी स्क्वायर हो, कलै लागेन त। अनि ठ्याक्कै कोसँग कुरा गरेर बसिरहनु भएको थियो क्या अरे। ए गयो टाउको तिम्रो अब भयो। कल गरेछु कलै लाग्दैन अगाडि नै। ल सिटी स्क्वायर आइपुग्यो यार, बिस्तारै झर ल। 1500 मिनट्स त हजुर हस् thank you. हुन्छ। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है, तर मसँग चेन्ज चाहिँ सक्यो, अब कहाँबाट चेन्ज गर्ने होला त यार।
A few moments later.
So welcome back boys, welcome back है। अघि न राइडै आएको थिएन क्या, अनि त्यही भएर अलिकति यसो भोक लागेको जस्तो पनि भइरहेको थियो, चना सना अन्डा सन्डा खाएर अनि त्यसमा म चाहिँ फेरि राइडमा निस्किसक्यो है। अहिले चाहिँ म गणेशस्थान गोङ्गबु साइडमा छु। मलाई एउटा राइड आएछ 220 रुपिसको, जानुपर्ने चाहिँ उता गोकर्णेश्वर एउटा पार्टी प्यालेसमा छ यार, ब्याङ्क्वेटमा। लोकेसनमा चाहिँ म फाइनली आइपुगेँ। म्याम पो कता हुनुहुन्छ त, उहाँ हो कि जस्तो लाग्यो। तपाईँ हो? ल यहीँ हुनुहुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्दैौँ। गोकर्णेश्वर साइड हो भयो। ल अब चाहिँ चल्दैौँ, तर जाम छ यार, अब अफिस टाइम सुरु हुन आँट्यो। हिँडेर जाने हो, बाटै बन्द रहेछ फेरि, ऊ माथिबाट घुम्नुपर्छ क्या, पख म साइड लगाइदिन्छु।
बिस्तारै झर ल। बाटो बन्द भएको अवस्था यार, अलि तलसम्म जानुपर्ने थियो।
ठाउँमा पुऱ्याइदिनु भयो।
बाटै बन्द छ, ठाउँमा पुऱ्याइदिनु भएन भनेर क्या उसले मलाई। अब अगाडि नै हो, धेरै त टाढा छैन। ल अब अर्को राइडमा भेट्छु ल म। अहिले नेपाल मेडिकल कलेज अगाडि छु म ठ्याक्कै। सो बोइज फेरि हामीलाई एउटा माकलबारीको त राइड आएको थियो है, तर यहाँबाट बाटै छैन जस्तो क्या। हो यहाँबाट जानु त जान्छ जस्तो बाइक, हो यताबाट पनि जाने रहेछ। के गर्नु, कहिले काहीँ यस्तो बाटो नि हिँड्नुपर्छ यार, गाह्रो। हाम्रो याद। अनि राइडको प्राइस चाहिँ हाम्रो 100 रुपिस छ ल। ए बाटै रहन्छ अनि किन बाटो छैन। थुक्क गुगल म्याप, यसका बाजे गुगल म्यापमा टोक्ने। ल अब उतैको लोकेसनमा गएर भेट्छु। यसले घुमायो यार मलाई। छ्या। एक राउन्ड हानेपछि बल्ल तल्ल लोकेसनमा आइपुगेँ यार म। छ्या, यस्तो ज्या हुन्छ नि कहिले काहीँ त। ओहो तपाईँहरू कस्तो भित्र बसेर बुक गरेर त यार, एक राउन्ड घुमाइदियो मलाई।
त्यो लोकेसन त्यस्तै छ कि यहाँ उताबाट छिर्नुपर्छ कि।
अँ भने बाटो अँ
ल टर्निङबाट
ल फाइनली भेटेँ यार। अब चाहिँ लोकेसनतिर चल्दैँ माकलबारी
अलिकति अगाडि।
बिस्तारै।
हस्, thank you.
Thank you. So boys हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। ल अब फेरि अर्को राइड, ए होइन अब अर्को राइड उसलाई बोला जस्तो लागेको छ क्या। ल बोइज यार फेरि हामीलाई एउटा राइड आइसक्यो है, जोरपाटी शेर्पा पार्टी प्यालेसको। राइडको प्राइस चाहिँ 70 रुपिस मात्र छ। अब सर्ट राइड हानेर घरमा खाना खान जाने। अनि आज अब हाम्रो कालीबुढीको एउटा न एउटा काम चाहिँ सकाउनुपर्छ। मिल्यो भने सबै काम सकिदिन्छु, मिलेन भने चाहिँ टायर चेन्ज या टायर आएको छ जस्तो लागिरहेको थियो, हेरौँ ल टायर कुन चाहिँ हाल्ने, म कन्फ्युज भइरहेको छु अहिले। खोइ यार म्यामले चाहिँ एकछिन वेट गराउनु भयो मलाई, यता भित्रबाट आउँदै हुनुहुन्छ अरे। सक्स कतिको छ आज, सक्स पनि बनाउनु पऱ्यो आज, सब हेर्नु पऱ्यो बाइकको। अलिकति पनि के बिग्रियो जस्तो लाग्यो भने के नमिला के नमिला जस्तो लाग्छ क्या मलाई। हजुर हो। ल प्यासेन्जर चाहिँ अगाडि हुनुहुँदो रहेछ है, जानुपर्ने चाहिँ। खै राइडको प्राइस भनेको यार मैले लोकेसन त भनिसकेँ। शेर्पा पार्टी प्यालेस हो, बसौँ ल चल्दिउँ यतै। ल हजुर हस्, thank you. So boys हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। अब चाहिँ घरतिरको राइड यसो खोज्ने भने खाना खाएर निस्किन्छु ल म त। ल आज यो बाटो पनि छिरियो, उठ्न चाहिँ नहुने हो तर मजा आउँछ क्या यसरी उठेर चलाउनलाई। त चिप्लिने यार यस्तो बाटोमा चाहिँ। ल सानो बाटोबाट पनि छिरियो अनि लोकेसनमा नि आइपुगियो।
अगाडिबाट थियो कि बाटो।
होइन अब यो बाटोमा कारको बाटो देखाएको छ क्या, अब यत्रो बाटोमा कार छिर्छ त।
त्यही त, सर्टकट टाइमको लागि
अँ ल लेभल कम्प्लिट। ए बा बाटो त
यहाँ त बर्बादै रहेछ यार।
बर्बाद रहेछ, खुट्टा टेक्नु नपरोस् त्यही हो। अब टायर त टेकिहाल्छ जहाँ पनि, खुट्टा चाहिँ टेक्नु नपरोस्।
सो बोइज, एकछिन वेट गरेपछि मलाई यता भक्तपुरको राइड त आएछ है, तर अलि माथि जानुपर्ने छ क्या, उता कता यो दुधकोट हो कि खै के पो पट्टि। अब यही राइड कम्प्लिट गरौँ अनि घर गएर खाना खाएर आज हाम्रो कालीबुढीको यसो सर्भिस सेन्टरमा लगेर के के गर्नुपर्ने छ यसो हेर्नुपर्छ यार। ल यार दाइलाई पनि भेटियो। उता जानुपर्ने लोकेसन राइट छ भक्तपुर जोरपाटी?
दुधपाटी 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 भक्तपुर के।
ए
यहाँबाट पेप्सी निस्क्यो, पेप्सीबाट सर जान हुन्छ।
बसौँ दाइ बसौँ। ल चल्दिउँ अब लोकेसनतिर। भक्तपुर बहुमुखी क्याम्पस। ल बिस्तारै झर्नुहोस्।
स्क्यान गर्ने कि
हुन्छ स्क्यानै गरिदिनु हुन्छ हजुरको इच्छा।
चेन्ज छ भने चेन्जै गरौँ।
कति?
1000को
ओहो हजारको त अलि गडबडै भयो नि त।
चेन्ज रहेछ त।
होइन तपाईँलाई चाहिँ के इच्छा छ भनेर भनेको मैले।
ल धन्यवाद है।
हस् धन्यवाद, भेटेर खुसी लाग्यो हजुरलाई। ल यार हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब चाहिँ घरतिर चल्दैौँ एकैछिन। सो बोइज, हाम्रो अब आजको बिहानको राइड चाहिँ कम्प्लिट भयो है। आज चाहिँ अब मेरो बाइकको काम छ, अनि त्यसले गर्दाखेरि अब म राइड चाहिँ हान्दिनँ, तर भ्लग चाहिँ कन्टिन्यू नै हुन्छ। अब अहिले चाहिँ म खाना खान जान्छु घर। यहाँबाट मेरो त्यही घर त्यही 10-15 मिनट जति छ होला। यसो सिनेरी हेर्दै हिँड्नु न भनेर क्या। सिद्धपोखरीको बाटो चाहिँ यस्तो बवाल छ क्या, मेरो प्यारो भक्तपुर। पहिला क्या चलाइन्थ्यो यो बाटोमा बाइक, अहिले त अब अलि स्पिड, तर स्पिड त चलाउँछु, तर त्यस्तो त्यो धेरै चाहिँ स्पिड चलाउँदिनँ भनौँ न पहिलाको जस्तो, जल्दो बल्दो उमेरमा जस्तो। अहिले पनि जल्दो बल्दो त जल्दो बल्दो नै छ है फेरि, कति चाहिँ हो र भन्ने नै हो भन्दा 23 नै त। ल अब घरतिर गएर भेटौँ ल। त सो बोइज, अब चाहिँ घर आइपुगेको अवस्था है। अब खानासाना चट्ट खाने हो, अनि त्यसपछि एकछिन आज अब रेस्ट भन्ने के भन्ने एकछिनमा निस्किन्छु म चट्ट लाएर। ल सो बोइज, आजको खानामा चाहिँ हाम्रो के को यो सुप, यसकै सुप हो क्या अरे। अनि त्यसपछि एक छ दुइटा, अनि त्यसपछि यो के अरे गेडागुडी, अचार अनि खाना राइस। अब चाहिँ यति खाएर अनि त्यसपछि एकछिनमा अब चट्ट लाएर निस्किनुपर्छ। आज धेरै काम छ यार। ल यो खाएपछि म भेट्छु तपाईँहरूलाई। सो बोइज, अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 1:30 अनि कति भयो टाइमै हेरेर भन्नु न त, नभए बोकले भएर सिधै मैले डाइरेक्ट भनिदिएको। ल ठ्याक्कै गेस गरेर हेर्नु न, यहाँ ठ्याक्कै 1:30 नै भइरहेको रहेछ। 1:30 भएको छ है। अनि त्यसपछि आज जे जे चेन्ज हुनेवाला छ, जे जे हुनेवाला छ, त्यो सबको लागि मेरो मम्मीलाई thanks भनिदिनु होला सबैजनाले। यो सबै मम्मीको कारणले पोसिबल भएको हो क्या। ल अब के अरे बाहिरतिर निस्किसक्यो म, यसो राइड हान्दै अनि त्यसपछि अब आज सर्भिस सेन्टरमा जाउँ ल। त सो बोइज, हामीलाई एउटा राइड आएको थियो है, तर लोकेसन चाहिँ अलिकति कस्तो कस्तो टाइपको रहेछ क्या। यहाँबाट भित्र छिर्ने भनेर भन्छन्, बिस्तारै भयो।
तिमी जाँदा अगाडि बस्न मिल्छ त यसलाई?
ए मिल्दैन।
यहाँ अफिसमा ढिला भयो क्या, त्यही भएर।
ए तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी बस्नु।
म के छर्कै बस्नु के अगाडि बस्नु?
त्यो साडी चाहिँ अल्झेला ल, त्यो रोकिदिउँ न। ल
कति छिटो आइसक्यो। पैसा निकाल्नु त दादाले। तिमी हो नि त मेरो सँगको
हजुर, हस् धन्यवाद। सो बोइज, हाम्रो यो राइड चाहिँ कम्प्लिट भयो है। अब चाहिँ टायर चेन्ज हान्नै जानु पर्ला यार, यो डुलेर नबसौँ, ढिला नि भइसक्यो है। अब एकछिनमा त्यहाँ रोडतिर गएर भेट्छु म। त किन भेट्छु तपाईँहरूलाई आज। अब टायरको चेन्जको काम हुन्छ कि बाहिरतिर घुमेर यो टायर सबै सकाएर आउने काम चाहिँ हुन्छ, एकचोटि हेरौँ ल। अब इनड्राइभमा हिँड्यो भने त फेरि के अरे उता जानै पाइँदैन होइन। एकैछिन यो टायर चाहिँ सकाउँ जस्तो फिल आइरहेछ आज, हेरौँ के हुन्छ। त ल यार अहिले मेरो राइड चाहिँ अनै छ होइन, तर म अब सिधै तपाईँहरूलाई सर्भिस सेन्टरमै गएर भेट्छु। बिचमा केही राइड आयो भने चाहिँ म उठाउँछु, नत्र सिधै सर्भिस सेन्टर चल्दै ल। अब बिचमा यसो चलपल आयो भने। सो बोइज हामी चाहिँ सर्भिस सेन्टर आइपुग्यो अवस्था, तर केटाहरू छैनन्। खोइ केटाहरू, केटाहरू खोइ? ल एकैछिनमा भेट्छु ल। बोइज फाइनली हाम्रो बाइक चाहिँ चढ्या अवस्था। अब के के खोल्छ है हाम्रो सरकारले। आमा कति फोहोर यार। मेन चाहिँ यो ट्याङ्की खोल्न आँट्यो हो क्या आज। ल अब फेरि अहिले एकछिनमा खोलेपछि भेट्छु। पेडल सबै अब ओ my God यार, क्या नसा फुल्या देखिँदो रहेछ क्या उसको त। ए बा, कसैलाई चाहिन्छ भने कमेन्ट गर्नु, उसको नम्बर दिन्छु ल म अरे होइन। अब सबै स्टिकर अब भोलि सबै चेन्ज हुन्छ यसको, उताको पनि सबै चेन्ज हुन्छ है, उताको पनि चेन्ज हुन्छ। उता अगाडि पनि ब्ल्याक हाल्नेवाला छ।
उमेश भाइ।
त्यो ल यार बाइकको कन्डिसन चाहिँ यस्तोमा आइसक्यो। सब स्टिकर पनि उक्किहाल्यो, तर म भोलि स्टिकर चेन्ज गर्नेवाला नै छु क्या, त्यही भएर आज चाहिँ अब बाहिर मौसम यस्तो छ, त्यही भएर आज चेन्ज गरेर यो आज जे जे काम हुन्छ त्यो गरेर अनि भोलि चाहिँ हामी बर्नआउट हान्नेछौँ टायरको। अनि त्यसपछि मात्रै टायर चेन्ज गर्ने, आजलाई चाहिँ टायर चेन्ज नगरौँ। अब यहाँ अहिलेलाई चाहिँ फ्युल पम्प सफा हुँदैछ। अनि त्यसपछि अर्को भनेको हाम्रो यो एक्सिलेटर वायर हुन्छ नि, हो यो चेन्ज हुन्छ। अनि त्यसपछि अर्को चाहिँ अहिले त यो तिनटै के अरे दुइटा छ क्या अरे, हेरौँ ल अब एकछिनमा अपडेट दिन्छु। त बाइक त हुँदा हुँदै यस्तो भइसक्यो। यो नयाँ नयाँ बाइकमा त के के आउँदो रहेछ, के के आउँदो रहेछ अहिले। यो के हो यो, यो के हो यो, यो त हो, यो त यसले त मोबाइल के अरे ब्याट्री चार्जर छ क्या अरे, रेक्टिफायर हो क्या अरे, के के आउनु थालेको रहेछ यार। ल हाम्रो मेन काम भनेको चाहिँ यसको थियो है, यो नै हो फ्युल पम्प भनेको चाहिँ तपाईँको, यसलाई नै सफा गर्ने हो क्या गर्नु चाहिँ। ल काममा चाहिँ डिस्टर्ब नगरौँ, अब फेरि एकछिनपछि भेट्छु तपाईँहरूलाई। यति गरेको 1500 यार, आमामा यार भएको जति पेट्रोल सबै सकिहाल्यो। अहिले चाहिँ म यता पेट्रोल लिन जाँदैछु है, यहाँ अलिकति चाहिरहेको छ क्या स्टार्ट गर्नको लागि। दक्षिण ढोकाको पेट्रोल पम्पमाबाट पेट्रोल लिन हिँड्ने अवस्था। माहौल चाहिँ यस्तो छ बाहिर, चल पल। ल यार अहिले चाहिँ हामी यहाँ पेट्रोल पम्प तेल लिन आएको अवस्था। कति जान्छ? चान्चुन चाहिँ नगरिदिनु, त्यही हो। ल 150को हाल्दैन न। सो बोइज अहिले चाहिँ अब हाम्रो यो फ्युल पम्पहरू चेन्ज गरेर सकियो है। अब चाहिँ बाइक फिटिङ हुँदैछ। अब यसो राइडमै भेट्छु ल तपाईँहरूलाई म। त टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको अहिले 5:42 भइसक्यो यार, राति नै हुन आँटिसक्यो। अब यो बाइक बनाएर आज इनड्राइभमा चाहिँ निस्किँदैन होला। अब यसो बाहिरतिरै गएर म भेट्छु नि तपाईँहरूलाई। सो बोइज फाइनली हाम्रो बाइकको चाहिँ फ्युल पम्पको चाहिँ काम सक्यो अवस्था है। अब चाहिँ यहाँनिर फिलअप गरौँ अनि आज चाहिँ अब इन्ड्राइभ भ्लग आउँदैन, घरतिर चल्दिने हो, सरासर गएर सुत्दिने हो। अनि फेरि भोलि फेरि new day new vlog. So boys अनि त्यो आज के अरे फ्युल पम्प अनि त्यसपछि अरूहरू काम गरेको क्लिनिङहरू काम गरेको प्राइस चाहिँ मैले भन्न बिर्सेछु होइन। अब बिल त मैले त्यही बेलामा फालिदिइहालेँ, तर हाम्रो टोटल बिलिङ आएको भनेको चाहिँ तपाईँको 795 रुपिस थियो है। त्यसमा अलिकति अब एएमसीहरूको डिस्काउन्टहरू ह्यान त्यान पनि थियो। अनि अब तपाईँको एफजेडको अब फ्युल पम्पको क्लिनिङको चाहिँ प्राइस चाहिँ त्यति रहेछ है। अब को कोले गर्नुहुन्छ अब सर्भिस सेन्टरमा गएर त्यति लिएको हो कि खै के हो, मैले बाहिर चाहिँ गरेँ होइन, के अरे अफिसियल सर्भिस सेन्टरमै गरेँ हो। प्राइस चाहिँ त्यति लिएको थियो। अब चाहिँ घरतिर प्रस्थान। सो बोइज आजको दिन चाहिँ हाम्रो कालीबुढीलाई यसो भित्र यत्रैबाट डिप क्लिन हान्दैमा गयो होइन। अब चाहिँ हाम्रो कालीबुढीको पिकअप बब्बाल आउनेवाला छ। अब यसको काम बाँकी भनेको हाम्रो एउटा एक्सिलेटर वायर अनि त्यसपछि टायरको बाँकी छ, त्यो पनि आज टाइम मिलेको भए त हाल्नुहुन्थ्यो, तर साथीहरूलाई मेरो सबैजना साथी हो क्या त्यहाँको, अनि त्यही भएर उहाँ के अरे उनीहरूलाई अलिकति टाइम अब अलिकति लेट नै भइसकेको थियो नि त, उनीहरू पनि अब त्यहाँनिर जब गर्ने हो होइन, जबभन्दा बढी त के राखिरहनु। अब मैले भने भए त फेरि बस्थेँ, तर मलाई नै भन्नु मन थिएन क्या, अनि त्यही भएर चाहिँ उनीहरूलाई मैले जान दिएको अवस्था भने त अब उनीहरूको पनि छुट्टी भयो, टाइम किन धेरै उनीहरूको वेस्ट गर्नु भनेर अनि आज चाहिँ टायर चेन्ज नगर्ने भनेर म चाहिँ फर्किसकेँ है। अहिले चाहिँ अब म घर जाँदै हो। अब आज इन्ड्राइभ भ्लग चाहिँ नगरौँ, बरु यसो हेर्छु म एकछिन, अब ल नभए यसो मोबाइल अन गरेर अहिले यहाँ घरतिरको चाहिँ राइड आइहाल्छ कि भनेर म हेर्छु। घरतिरको राइड आयो भने चाहिँ एक्सेप्ट गर्छु, नत्र चाहिँ अब भ्लग इन्ड गरौँ होइन। सो गाइज अब आज यस्तै यस्तै भयो है। भोलि अब चट्ट लाएर हाम्रो कालीबुढीको न्यू सुज आउनेवाला छ, पछाडिपट्टिको नयाँ टायर, अब कुन चाहिँ टायर हाल्दो रहेछ त्यो पनि हेर्नु होला। सो गाइज आजलाई चाहिँ भ्लग एन्ड भयो, बाई बाई, गुड नाइट, सायोनारा है त सबैलाई।
Sorry, yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living.